आउँदो फागुन 26 गते विराटनगरमा आरटिएन कार र्याली आयोजना गरिने भएको छ। विराटनगर राउन्ड टेबल नम्बर 5 ले आयोजना गर्न लागेको सो कार र्यालीमा नेपाल र भारतका करिब 100वटा मोटर कारहरूको सहभागिता रहने बताइएको छ। पर्यटन प्रवर्धनका लागि टीएसटी अर्थात् समय, गति र दूरीका आधारमा गराउन लागि सो कार र्यालीले मोरङ, सुनसरी र झापाका विभिन्न भागमा दौड लगाउनेछ। करिब 50 लाख रुपियाँ खर्च लाग्ने सो कार र्यालीका विजेताहरू पहिलो, दोस्रो र तेस्रोलाई करिब 8 लाख रुपियाँका पुरस्कारहरू वितरण गरिने आयोजक विराटनगर राउन्ड टेबल नम्बर 5 का अध्यक्ष ऋषभ दाहालले जानकारी दिनुभयो।
त्यहाँ बेग्लै हुन्छ, त्यसलाई म्यानेज गर्छ।
महानगर कार्यक्रम मिल्छ।
सबै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ अहिलेदेखि नै सबै 100भन्दा बढीको हिसाबले म्यानेज गर्न एकदमै गाह्रो हुन्छ र एउटा ग्याप पनि भइसक्यो। यो एरियामा कार्यालय नभएको इन्डियाबाट टिम ल्याएर हामीले गराउन गइरहेका छौँ। त्यो कारणले 100 चाहिँ हाम्रो लिमिट हुन्छ, त्योभन्दा बढी चाहिँ हामी एक्सेप्ट गर्दैनौँ। 100को टार्गेटमा हामी चल्दैछौँ।
मुख्यमन्त्री हुनुभएन भने मुख्यमन्त्री हुनु।
सो प्रतियोगिताबाट करिब 15 लाख रुपियाँ बचत गरी स्थानीय एक विद्यालयलाई सहयोग गरिने बताइएको छ।